रामकुमारी झाँक्रीले यस्ता कुरा बोल्नुभयो, त्यो मात्रै भन्नु भएन। त्यो भनेको भए पनि एउटा आर्थिक कुरा हुन्थ्यो, एउटा राजनीतिक कुरा हुन्थ्यो। उहाँले त मरेको सिन हो भनेर त्यो समेत भन्नुभयो। एउटा मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न। के उहाँ आफू बोल्नुभयो, त्यसले अरूलाई नोक्सान गरेन, उहाँ आफैलाई नोक्सान गर्यो। सिङ्गो मुलुकले अहिले माधव नेपाललाई भ्रष्टाचारी भन्न सकेका छैन, भ्रष्टाचारी होइन भनेर जहाँ पनि डिफेन्स गरेको छ। एउटा तपाईँहरू सबैलाई कति जान्नुहुन्छ माधव नेपाललाई? नेपालको एउटा स्वच्छ व्यक्तित्व मध्येमा माधव नेपाल अग्रणी भूमिकामा, अग्रणी ठाउँमा हुनुहुन्छ। सरकारले गर्न पर्ने के हो? मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ? यहाँका विकास निर्माण लगायत यहाँका चाहिँ सम्पूर्ण कामहरू कुन अवस्थामा छन्, त्यसतर्फ ध्यान दिएको देखिँदैन। त्यसकारण चाहिँ जनता अहिले निराश भएका छन्। 84 84 84 भन्नुभएको छ। 84मा नेपाली जनताले सबै मूल्याङ्कन गरेर एक एक गोडेर बसेका छन्। त्यही बेलामा ठुलो एउटा कारवाही पुराना राजनीतिक पार्टीलाई गर्नेछन्।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
आज वर्तमान सरकार गठन भएको एक वर्ष पुगिसकेको छ। सरकार बन्ने कुरा गर्यो भने त एक वर्ष 11 दिन पुगेको छ। 2081 साल असाढ 17 गते राति 11:45 बजे बुढानीलकण्ठमा 7 बुँदेमा सिग्नेचर भएपछि, हस्ताक्षर भएपछि यो सरकार बन्ने कुरो टुङ्गो लागेको थियो र अहिले चाहिँ आज पूर्णता पाएको पनि एक वर्ष नागिसकेको छ। यसमा धेरैको जिज्ञासा, यसमा धेरै बौद्धिक क्षेत्र लगायत राजनीतिक क्षेत्रमा जनता र अन्य व्यावसायिक क्षेत्रका मान्छेहरूमा एक खालको निराशा पनि आएको छ। जुन उत्साह यो सरकारले ल्याउनु पर्ने थियो, जुन खालको मुलुकलाई अग्रगमनको बाटोमा, मुलुकको समृद्धिको बाटोमा लैजानु पर्ने थियो, त्यो खालको चाहिँ काम गर्न सकेको देखिँदैन। नियमित कामहरू भइरहेका छन्, सरकार चलेकै छ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न पर्यो भने खाली हुन्छ, 3 महिनापछि बडा मुस्किलले नियुक्ति हुन्छ। धितोपत्र बोर्डको प्रमुखलाई नियुक्ति गर्न पर्यो भने खाली भएको 4 महिना लाग्छ। यस्ता यस्ता घटना हामीले भोगिरहेका छौँ। र म तपाईँहरूलाई एउटा कुरा चाहिँ क्याटेगोरिकली के भन्न चाहन्छु भने, यो मुलुकले जुन खालको शक्तिशाली राष्ट्रले, यो मुलुकले जुन शक्तिशाली सरकार पाएको छ, यो बिरलै पाउँछ। आज नेपाली कङ्ग्रेसको 88 सिट र नेकपा एमालेको 78 सिट, दुईटा जोड्यो भने धन्नै 165 सङ्ख्या पुग्ने जो सरकार बनाउनको निम्ति जम्मा 138 सिट भए पुग्छ। यो एउटा ठुला राजनीतिक पार्टीहरू 2003 साल र 2006 सालमा स्थापना भएको पार्टीको क्रमशः त्यसको चाहिँ शक्ति आज सरकारमा छ। तर जनताले अपेक्षा गरे अनुसारको काम सरकारले गर्न सकेको छैन। सरकारले मुलुक र नेपाली जनतालाई बिर्सिरहेछ। आफ्नो दायित्व के हो? यो यस्तो खालको शक्तिशाली सरकारले गर्न पर्ने के हो? मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ? यहाँका विकास निर्माण लगायत यहाँका चाहिँ सम्पूर्ण कामहरू कुन अवस्थामा छन्, त्यसतर्फ ध्यान दिएको देखिँदैन। त्यसकारण चाहिँ जनता अहिले निराश भएका छन्। तर एउटा कुरा म तपाईँहरूसँग अनुरोध के गर्न चाहन्छु भने, पुराना राजनीतिक पार्टी मध्येका सबभन्दा ठुला पार्टी भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेस हो। यो दुईटा पार्टीको सरकारलाई मुलुकको अग्रगमन, मुलुकको समृद्धिको बाटो नसमाउने, यो जनतालाई निराश छन्, त्यो जनतालाई उत्साहित गर्ने र जनता निराशाबाट मुक्त हुने खालको काम नगर्ने छुट यो सरकारलाई छैन। त्यसकारण चाहिँ यो सरकारलाई मेरो के अनुरोध छ र चाहिँ कान खोलेर सुन्न पनि मेरो अनुरोध के छ भनेदेखि, तपाईँहरू जुन ढङ्गले सरकार चलाउनु भएको छ, जुन एउटा दुईटा पार्टीको शक्तिशाली दुईटा पार्टीको सरकार छ, यो सरकारले यो देशको समृद्धिको निम्ति हो, बहुदलीय व्यवस्था आइसकेपछि, गणतान्त्रिक व्यवस्था आइसकेपछि यो देशमा कामै नभएको होइन। तपाईँ कनेक्टिभिटीको कुराले, केही पूर्वाधार निर्माण गर्ने कुराले तपाईँ जनताहरू सचेत र चेतनाको विकासको क्रम हेर्दा त्यो कुराले र सँगसँगै सामाजिक सुरक्षाका कामहरूलाई यो देशमा लागू गर्ने सवालमा केही काम भएका पनि हुन्। तर हामीले मुख्य रूपमा यो देशमा गर्नुपर्ने भनेको मुलुकको समृद्धि हो। 84 84 84 भन्नुभएको छ। 84मा नेपाली जनताले सबै मूल्याङ्कन गरेर एक एक गोडेर बसेका छन्। त्यही बेलामा ठुलो एउटा कारबाही पुराना राजनीतिक पार्टीलाई गर्नेछन्। त्यो मात्रै होइन, यदि मुलुक यही अवस्थामा चलाउने हो भनेदेखि मुलुक दुर्गतिको अवस्थामा जान्छ। त्यसले गर्दाखेरि अहिलेको सरकार जसरी चलेको छ, बाहिर हेर्दाखेरि भाषणको हिसाबले, कुराको हिसाबले होला, र काममा जानु पर्यो। नेपाली जनतालाई मुलुक बिर्सन भएन। मेरो चाहिँ सरकारप्रति यही अनुरोध छ। र यो एक वर्षमा मर्निङ सो the day भन्छ, छिटै देखाउन पर्ने हो, तर सरकारले देखाउन सकेको छैन। मेरो यही कुरा राखेँ र त्यसको
त्यसो अर्को कुरा, तपाईँको पार्टीको आन्तरिक कुरा, रामकुमारी झाँक्रीलाई कारवाही गर्ने कि उहाँलाई पार्टीभित्र फेरि पनि राख्ने?
अब यस विषयमा अब यस्तो छ, तपाईँहरूको बिचमा सबै जग जाहेर छ।
उहाँले त भन्नुभयो भ्रष्टाचारी भनेर माधव कुमार नेपालमाथि गम्भीर आरोप लगाउनु भएको छ।
होइन, उहाँले चाहिँ बोल्नु भएको कुरा सबैको बिचमा जग जाहेर छ। तर एउटा कुरा के भएको छ भने जे उहाँ आफू बोल्नुभयो त्यसले अरूलाई नोक्सान गरेन, उहाँ आफैलाई नोक्सान गर्यो। सिङ्गो मुलुकले अहिले माधव नेपाललाई भ्रष्टाचारी भन्न सकेका छैन, भ्रष्टाचारी होइन भनेर जहाँ पनि डिफेन्स गरेको छ। एउटा तपाईँहरू सबैलाई कति जान्नुहुन्छ माधव नेपाललाई? नेपालको एउटा स्वच्छ व्यक्तित्व मध्येमा माधव नेपाल अग्रणी भूमिकामा, अग्रणी ठाउँमा हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारी भनेको चाहिँ धेरै मान्छेले रुचाउँदैन, पत्याउँदैन। तर हाम्रो रामकुमारी झाँक्रीले यस्ता कुरा बोल्नुभयो, त्यो मात्रै भन्नु भएन। त्यो भनेको भए पनि एउटा आर्थिक कुरा हुन्थ्यो, एउटा राजनीतिक कुरा हुन्थ्यो। उहाँले त मरेको सिन हो भनेर त्यो समेत भन्नुभयो। एउटा मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न, त्यो गर्नुभएको छ। तर म यति मात्रै यहाँ के भन्न चाहन्छु भने हामी सचिवालयको बैठक बस्यौँ, त्यस विषयमा केही छलफल पनि गऱ्यौँ र हामीले यदि उहाँ सुध्रिने हो भनेदेखि अझै पनि हामी लिखित रूपमा अब आइन्दा यी कुरा नदोहोऱ्याउने गरी र भोलिका दिनमा म अब यो खालको मेरो चाहिँ कुनै शब्दहरू पनि निस्किन्न र पार्टी काममा म खटेर निरन्तर रूपमा लाग्छु भन्नुभयो भनेदेखि हामीले चाहिँ स्पष्टीकरणबाट उहाँलाई अलिकति चाहिँ माफी बिना पनि गर्ने भन्ने सोचमा छौँ। तर त्यो चाहिँ भर्खर सुरु भएको छ। त्यो उहाँले कुन खालको चाहिँ रिपोर्ट दिनुहुन्छ त्यसपछि मात्रै
त्यसो भए रामकुमारी झाँक्रीलाई कारवाही हुँदैन ठ्याक्कै आज।
होइन। यस्तो कारबाही हुने कुरो मै एक्लो निर्णय त हुँदैन। यो राजनीतिक रूपमा चाहिँ कतिपय उठ्या त्यसलाई पार्टीमै जान्छ। हिजोको छलफल पनि पार्टीमै भयो, स्पष्टीकरण सोध्ने काम पनि पार्टीले सचिवालय निर्णय गर्यो र उहाँलाई स्पष्टीकरण सोधैछ, जवाफपछि मात्रै यसको चाहिँ टुङ्गो लाग्छ। अरू केही बाँकी छ?
अनि वामदेव गौतमलाई।
अब यसपछि के छ भने वामदेव गौतमको विषयमा एक वर्षदेखि नै कुरा चलेको हो, बिचमा अलमल अलमल भयो। अब हामी यही साउनको 2 गते राष्ट्रिय सभागृहमा कार्यक्रमको आयोजना गरेर पार्टी एकीकरण गर्ने अथवा उहाँहरूको पार्टी एउटा चाहिँ के भन्ने नामको पार्टी त्यो पनि नेकपा एकीकृत सङ्घ समाजवादी सङ्घ चाहिँ हजुर हजुर हजुर
नामै थाहा रहेछ तपाईँले, अनि कसरी एकीकरण गर्नुहुन्छ? वामदेवको पार्टीको नामै थाहा रहेछ तपाईँलाई, अनि कसरी?
उहाँको चाहिँ अब पार्टी एकता पार्टी छ, राम वामदेवको चाहिँ कम्युनिस्ट एकता पार्टी भन्नुभएको छ।
वामदेव गौतमलाई पत्याउनुहुन्छ कि पटक पटक एमालेमा जाने उहाँले प्रयास गर्नुहुन्छ, पटक पटक प्रचण्डसँग जानुहुन्छ, अब माधव नेपालीले कसरी पत्याउनुहुन्छ तपाईँ?
हजुर होइन, अब पत्याउने कुरा के छ भने उहाँले जे खालको प्रस्ताव दिनुभयो त्यो प्रस्ताव अनुसार चाहिँ हामीले ग्रहण गर्न सक्ने खालको प्रस्ताव आयो। अनि त्यो ग्रहण गर्न खालको प्रस्ताव आइसकेपछि हामीले पत्याएका छौँ। अब उहाँ भोलि फेरि अब अर्को खालको चाहिँ कुरा लिनुभयो भनेदेखि त फेरि पत्याउँदैनौँ। अहिले चाहिँ हामी उहाँको जुन खालको चाहिँ प्रस्ताव छ त्यही प्रस्ताव हेरेर पत्याएको छ।